दर्शकवृन्द नमस्कार। हाम्रो एउटा परम्परा छ पृथ्वीको सम्मान गर्ने। वसुधा अर्थात् पृथ्वीलाई हामी माता पनि भनेर भन्दछौँ र माताको सम्मान, माताको सेवा कसरी गर्ने यो विषयमा पनि हामीले गम्भीरतापूर्वक चर्चा गर्नुपर्ने हुन्छ। र पृथ्वीप्रति हामीले अत्यन्तै उत्तम प्रकारको व्यवहार गर्नुपर्दछ र पृथ्वीलाई खनजोत गर्नुपर्दछ, पृथ्वीलाई मलिलो पार्नुपर्दछ। तर पृथ्वीको उपयोग गर्ने पनि विशेष विधिहरू शास्त्रमा निर्धारण गरिएको छ। खास गरेर पृथ्वीलाई चाहिँ अथवा भूमिलाई नङले कहिले पनि कोट्याउनु हुँदैन। नङद्वारा पृथ्वीलाई कोट्याउँदाखेरि अत्यन्तै पीडादायी मानसिक स्थिति बन्दछ भनेर शास्त्रले निर्देशन गरेको छ। न नखेन लिखेत भूमिम, पद्मपुराणमा यसरी वर्णन गरिएको छ। न भूमिम विलिखेत भनेर सुश्रुत संहिताले, जुन आयुर्वेदको ग्रन्थ हो, नङ र माटोको स्पर्श, माटोको संसर्गले गर्दाखेरि मस्तिष्कमा आघात पुग्दछ भनेर सुश्रुतकारहरूले यो विषय वर्णन गर्नुभएको छ। त्यस्तै शुक्र नीतिमा पनि वर्णन गरिएको छ भूमिलाई खन्नु हुँदैन भनेर। अष्टाङ्ग हृदय आयुर्वेदको महानतम ग्रन्थ हो, यसमा पनि विवेचना गरिएको छ। नाकस्मात् विलिखेत भूमम, अर्थात् आफ्ना हातले, नङ्ग्राले भूमिमा कोर्नु हुँदैन, लेख्नु हुँदैन भनेर चाहिँ अष्टाङ्ग हृदय जुन आयुर्वेदको महानतम ग्रन्थ हो, यसले विवेचना गरेको छ। अब असार महिनामा प्रायः 8 गते हामी भूमिरज भनेर भन्दछौँ, पृथ्वी रजस्वला हुन्छन् र त्यस दिन भूमि खनजोत गर्नु हुँदैन भनेर जुन भन्दछौँ, यो असारको 8 गतेलाई अम्बुबाची योग भनेर भनिन्छ। विशेष गरेर सूर्य आर्द्रा नक्षत्रमा जुन दिन प्रवेश गर्दछन्, आर्द्रा नक्षत्रमा प्रवेश गरेको आर्द्राको पहिलो चरण, पहिलो पाउ भूमिरज हुन्छ र यसलाई अम्बुबाची योग भनेर भनिन्छ। अम्बुबाची योगका दिन शक्तिपीठहरूमध्ये अत्यन्तै प्रसिद्ध शक्तिपीठ गुवाहाटीको कामाक्षामा भगवती कामाक्षा भगवती रजस्वला हुन्छन्। रजस्वला हुनुको अर्थ हो उत्पादन, उत्पादकत्व, सृजनको चाहिँ एउटा मापदण्ड पुरा गर्नु, सृजनको सामर्थ्य प्राप्त गर्नु र सृजनतर्फ उन्मुख हुनु हो भनेर भनिन्छ। परन्तु रजस्वला भएका दिन जसरी अम्बुबाची पर्वमा माता पराम्बा भगवती कामाक्षाको मन्दिरको पट बन्द हुन्छ, सबै दुर्गा मन्दिरहरूको पट अर्थात् ढोका बन्द हुन्छ र 3 दिन केवल पूजा मात्र हुन्छ, दर्शन हुँदैन र नित्य पूजनहरूदेखि बाहेक दर्शन हुँदैन। माता पृथ्वी सँगसँगै भगवती कामाक्षा चाहिँ रजस्वला हुन्छन् भन्ने शास्त्रमा वर्णन गरेको छ र यही निष्ठाका साथ पूजन गर्ने गरिन्छ। त्यसैले अम्बुबाची योगका बेला अम्बुबाच्यां भूकरणं यः करोति च मानव सयाति कृमिदंशं च स्थितिस्तत्र चतुर्युगम भूकम्पे ग्रहणे यो हि करोति खननं भुव जन्मान्तरे महापापो ह्यङ्गहीनो भवे ध्रुवम भनेर देवी भागवतमा वर्णन गरिएको छ। अम्बुबाची योग भनेको सूर्य आर्द्रा नक्षत्रको प्रथम चरणमा प्रवेश गरेको दिनलाई भनिन्छ। हामी भूमि रज भन्छौँ, अर्थात् पृथ्वी रजस्वला भएको दिन भन्दछौँ। त्यस्तै भगवती दुर्गा कामाक्षा रजस्वला भएका दिनका रूपमा मानिन्छ र गुवाहाटीमा अत्यन्तै ठुलो मेला लाग्दछ। सृजनको प्रतीक हो रजत धर्म। रजस्वला हुनु भनेको सृजनको, सृष्टिको, उत्पत्तिको र उन्नतिको प्रतीक मानिन्छ, समृद्धिको प्रतीक मानिन्छ। त्यसै कारणले गर्दाखेरि अम्बुबाची योगमा अर्थात् असारको 8 गते अर्थात् भूमिरज जसलाई भन्दछौँ, त्यतिखेर मा भगवती सृजनको चिन्तनतर्फ अगाडि बढ्नुहुन्छ र अन्नादि उत्पादन हुन्छ, जीवन बन्दछ, जीवन प्राप्त हुन्छ। त्यसैले त्यस्तो बेलामा पनि भूमिलाई उत्खनन गर्नु हुँदैन। अम्बुबाच्याम भूखननम जलशौचादिकम चये, अम्बुबाची पर्वका दिन जसले भूमि खन्दछ र जलाशय बनाउँदछ, पोखरी बनाउँदछ, कल ट्युबवेल गाड्दछ, शौचालय आदि इत्यादि गर्दछ, अथवा जमिनमा कहिले पनि शौच गर्नु हुँदैन, खुल्ला ठाउँको खुल्ला जमिनमा शौच गर्दछ भने त्यस्ता मान्छे चाहिँ लाई ब्रह्महत्या बराबरको दोष लाग्दछ भनेर देवी भागवतमा वर्णन गरिएको छ। र पृथ्वीको अत्याधिक सम्मान गर्नुपर्दछ। पृथ्वीलाई मा वीर्यपात गर्नु हुँदैन, पृथ्वीमा नराम्रा कुराहरू, फोहोर कुराहरू राख्नु हुँदैन र उत्तम र पवित्र चिजहरू पनि पृथ्वीमा खाली स्थानमा राख्नु हुँदैन, त्यो वर्णन गरिएको छ। र पृथ्वीप्रति हाम्रो व्यवहार सदा सर्वदा उपयुक्त हुनुपर्दछ। प्रदीपम शिवलिङ्गम च शालग्रामम मणिम तथा प्रतिमाम यज्ञसूत्रम च सुवर्णम शङ्खमेव च। अर्थात् प्रदीपम अर्थात् दीपक, शिवलिङ्ग, शालिग्राम, कुनै पनि प्रकारको मणि, माणिक्य, रत्न आदि, प्रतिमा देवताको मूर्ति, यज्ञसूत्र अर्थात् जनाई, सुन, शङ्ख, हिरा, त्यस्तै चाहिँ मोती, गौत जुन छ यसलाई प्रत्यक्ष सिधा जमिनमा राख्नु हुँदैन। गोबरलाई पनि माटोमा प्रत्यक्ष माटोमा राख्नु हुँदैन। र शालिग्राम शिलातोयम, शालिग्रामलाई स्नान गरेको जुन जल हुन्छ, तीर्थ जल हुन्छ, चरणामृत, त्यसलाई पनि भुइँमा त्याग्नु हुँदैन। त्यसो गर्यो भने त्यो व्यक्तिको अधोगमन हुन्छ भनेर शास्त्रले वर्णन गरिएको छ। यी चिजहरूमा हामीले सदा सर्वदा ध्यान दिनु उपयुक्त हुन्छ। आज पृथ्वीप्रति हामीले गर्नुपर्ने कर्तव्यका केही भागहरू यहाँहरूलाई विवेचना गर्यौं। आगामी दिनहरूमा पनि यस्तै विषयहरू विवेचना गर्नेछौँ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।